एउटा एप आजभोलि निकै ट्रेन्डिङमा रहेको छ, जसको नाम हो फेस एप, जसमा तपाईले आफू बुढो हुँदा कस्तो देखिन्छ भनेर त्यस एपबाट देख्न सक्नुहुन्छ। यो एपको डाउनलोड करिब 100 मिलियन भन्दा ज्यादा रहेको छ। यो एप इन्स्टल गर्दाखेरि यो एपले तपाईलाई आफ्नो terms and condition agreement agree गर्न लाउँछ र तपाईले बिना सोची पढी एग्रिमेन्ट एग्री गर्नुभयो। तर तपाईहरूलाई थाहा छैन होला त्यो एग्रिमेन्टमा के लेखिएको थियो, सायद छैन होला। त्यो कम्पनीले तपाईको त्यो फेस जिन्दगीभर उसले चाहेको ठाउँमा युज गर्न सक्दछ र त्यसको खिलाफमा तपाईहरूले केही पनि गर्न सक्नुहुन्न। यो त थियो सानो जानकारी फेस एपको बारेमा। अब सुरु गरौँ आजको मेन टपिक। आजको टपिक रहेको छ मोबाइल प्रयोग गर्दा गरिने साना साना गल्तीहरू जुनले तपाईको मोबाइल र तपाईको लाइफलाई पनि असर गर्न सक्दछ। कोही बेला आफ्नो फाइदाका लागि वा अन्य कुनै मस्तीका लागि हामीले यस्ता गल्ती गरिरहेका हुन्छौँ, तर हाम्रो ध्यान गइरहेको हुँदैन। के के हुन् त ती गल्तीहरू आज हामी जान्नेछौँ। So let's begin. Number 1, app permission. जुनै एप प्रयोग गर्दा पनि पहिला एप पर्मिसन माग्ने गर्दछ। कसैले पढ्नु भएको छ? सायद धेरैले छैन होला। नपढी हामी अलो अलो गरिदिन्छौँ। एप पर्मिसन त दिनै पर्छ, बट कुरा आउँछ त्यो एप कुन क्याटेगोरीको हो। जस्तो कि फोटो एडिटर एपले तपाईँको कल वा कन्ट्याक्टको पर्मिसन माग्छ भने किन दिने? जस्तो कि फोटो एडिटरमा कल वा कन्ट्याक्टको कुनै पनि कामै छैन। हामी बिना पढी अलो गरिदिन्छौँ र त्यो एपले तपाईँको कल वा कन्ट्याक्ट सबै रिड गर्दछ। जस्तै एउटा फेमस फोटो एडिटर एप रहेको छ पिकार्ट, यसको प्रयोग सबैले गर्नुभएको होला। यहाँ देख्न सक्नुहुन्छ यसको एप पर्मिसनमा कन्ट्याक्ट र लोकेसनको पनि पर्मिसन मागिरहेको छ। यसलाई तपाईँले आफ्नो फोनको एप्लिकेसन म्यानेजरमा गई एप पर्मिसनबाट हटाउन पनि सक्नुहुन्छ। नम्बर 2, एप प्ले स्टोरबाट मात्र डाउनलोड गर्नुहोस्। एपहरू प्ले स्टोरबाट मात्र डाउनलोड गर्नुहोस्। प्ले स्टोरमा रहेका एपहरू पूर्ण रूपले विश्वासिलो हुन्छन्। यदि कुनै एप त्यस्तो अवैध कार्य गरेको छ भने गुगलले स्वतः त्यो एपलाई प्ले स्टोरबाट ब्यान गर्दछ। थर्ड पार्टी वेबसाइटबाट एप डाउनलोड गर्नाले तपाईँको मोबाइलमा अनावश्यक फाइलहरू स्टोर गर्दछ र तपाईँको पर्सनल डाटाहरू चोरी पनि गर्न सक्दछ। त्यसैले एपहरू प्ले स्टोरबाट मात्र डाउनलोड गर्नुहोस्। प्ले स्टोरमा लाखौँ करोडौँ एपहरू रहेका छन्। नम्बर 3, ह्याक मोडिफाई एपको प्रयोग नगरौँ। यस्ता ह्याक मोडिफाई एपहरूले तपाईँको मोबाइल ह्याक नगर्ला भन्न के नसकिएला। आजभोलि त आफ्नो मोबाइलमा ब्याङ्कदेखि लिएर सोसल मिडियाका सबै एकाउन्टहरू हुन्छन्, यी सबै एकैसाथ ह्याक हुन सक्दछ। यसले तपाईँलाई त असर गर्छ गर्छ, यसको प्रयोगले त्यो एपका ओनरहरूलाई पनि असर गर्दछ। त्यसैले ह्याक वा मोडिफाई गरिएका एपहरू प्रयोग कहिल्यै नगरौँ। अहिलेको ट्रेन्डिङ गेम पब्जीमा पनि यस्ता ह्याकहरू धेरै भइरहेका छन्। ती ह्याकरहरूलाई एउटै कुरा भन्न चाहन्छौँ, सक्छौ भने वान किल गर, तर आफ्नै क्षमता र आफ्नै स्ट्राटेजीले गर। नम्बर 4, सस्पिसियस लिङ्कमा क्लिक नगरौँ। इमेल म्यासेजको थ्रु सस्पिसियस लिङ्कहरू पठाइन्छ, जसमा क्लिक गर्नाले तपाईँको मोबाइल अनावश्यक फाइलहरू डाउनलोड वा तपाईँको फोन ह्याक पनि हुन सक्दछ। आजकल फेसबुकमा एउटा यस्तै लिङ्क भाइरल भएको छ, जसको टपिक हुन्छ यो भिडियो तपाईँले हेर्नुभयो। मान्छेहरू क्युरियस भएर त्यस लिङ्क खोल्दछन् र त्यहाँ फेसबुक जस्तै आइडी पासवर्ड लगइन गर्ने ठाउँ हुन्छ र त्यहाँ आफ्नो एफबीको आइडी पासवर्ड लगइन गर्यो भने सिधै ह्याक हुन्छ। So be careful. यस्तै लिङ्क मेरो एउटा फ्रेन्ड लिस्टमा भएको साथीले सेयर गरेको थियो, सायद फनको लागि गरेको थियो होला, तर त्यो पोस्ट मैले रिपोर्ट गरिदिएँ र त्यो साथीलाई ब्लक गरिदिएँ। तपाईँले पनि यस्तै लिङ्क देख्नुभयो भने आफ्नै साथी किन नहोस्, रिपोर्ट अवश्य गर्नुहोला। नम्बर 5, मोबाइल रुट कहिले नगरौँ। सायद धेरै जस्तोले आफ्नो फाइदाका लागि वा स्टोरेज बढाउन, मोबाइल अपडेट गर्न वा अन्य कुनै गेमको चक्करमा मोबाइल रुट गर्दछ। सायद यसले तपाईँलाई फाइदा पनि पुर्याइरहेको होला, तर मोबाइल रुट गर्नाले तपाईँको मोबाइलको जुन कम्पनीले लगाएको सेक्युरिटी हुन्छ त्यो पूर्ण रूपले नष्ट हुन्छ, जसबाट तपाईँको mobile hacking, mobile hang, slow जस्ता प्रब्लमहरू आउन थाल्दछ। त्यसैले आफ्नो मोबाइलको सेक्युरिटीसँग कहिले पनि छेडछाड नगरौँ। ओके साथीहरू, अरू पनि थुप्रै कुराहरू छन्।
आगामी भिडियोहरूमा समेटौँला तपाईँको साथ र सहयोग मिलेमा। आजको लागि भिडियो यति नै। यो भिडियोबाट तपाईँले केही सिके जस्तो लाग्छ भने यो भिडियोलाई आफ्नो साथी तथा भाइहरूमा सेयर गर्नुहोला। छिटै नयाँ तथा फ्रेस भिडियोको साथमा उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि जय नेपाल।